जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। आज म यो भिडियोमा विशेष गरेर कस्ता मानिसहरूको आयु लामो हुन्छ, कस्ता मान्छेहरू बुढेसकालसम्म बाँच्न सक्छन् त्यसको बारेमा म चर्चा गर्नेछु। हजुरको आयु कतिको लामो छ जस्तो हजुरलाई लाग्छ अवश्य पनि कमेन्ट गर्नुहोला। कति व्यक्तिलाई म धेरै बाँच्दिनँ होला, म यो संसारमा धेरै रहँदिनँ होला, सुरुबाट नै आभास हुन्छ, मन मरेको आभास हुन्छ हैन। कतिलाई फेरि म धेरै बाँच्छु होला, म भाग्यमानी छु, म धेरै बाँच्छु जस्तो आभास हुन्छ। हजुरलाई के हुन्छ त्यसको बारेमा सिधा कमेन्ट गर्न नबिर्सिनुहोला। प्रिय भक्तवृन्दहरू, म अब हजुरका लागि लामो उमेर हुनेका व्यक्तिहरूको सम्पूर्णको बारेमा चर्चा गर्दैछु। सामुद्रिक शास्त्रको अनुसार कुनै पनि व्यक्तिको चेहरा हेरेर उसको स्वभाव पाउन सकिन्छ, त्यही स्वभावबाट नै उसको रहस्यलाई थाहा पाउन सकिन्छ। उसको आयुको रहस्य, उसको धनको रहस्य, अनेक कुराहरू यहाँनिर जान्न सकिने हुन्छ। र जसको पनि आयु लामो हुन्छ नि त्यस्ता व्यक्तिहरूको जहिले पनि निधार ठुलो हुन्छ। जुन व्यक्तिको निधार ठुलो हुन्छ, यो 4-5वटा औँला पनि यहाँनिर बस्न सक्छन्, त्यस्तो व्यक्ति विशेष गरेर आयु लामो भएको हुन्छ। जसको निधार सानो छ, एकदमै कचक्क परेको निधार छ, त्यस्ता व्यक्तिहरूको जीवन एकदमै सङ्घर्षपूर्ण र आयु कम हुने खालको हुन्छ भनेर समुद्र शास्त्रमा यहाँनिर बताइएको छ। क्या यहाँनिर हेर्दाखेरिमा नाकबाट पनि विशेष तरिकाले हामीले लामो आयुको बारेमा जान्न सक्छौँ। जसको नाक लामो छ अथवा मोटो छ, यस्ता व्यक्तिहरूको जहिले पनि बुद्धि ठुलो हुन्छ र यिनीहरू धेरै आयु भएर बाँच्ने गर्छन् भनिएको छ। जसको एकदमै लामो खालको, लामो भनेर लम्बाइमा लामो भन्न खोजेको होइन, यो नाकको यस्तो भदलो नाक होइन कि चट्ट चुट्टो परेको टक्क सिधा खालको नाक भएका व्यक्तिहरू धेरै लामो आयु लिएर जन्मिएका हुन्छन् भनेर बताइएको छ। र यहाँनिर के भनिएको छ भने समुद्र शास्त्रको आधारमा जसको निधार चौडाइ परेको छ, लामो छ, त्यस्ता व्यक्तिहरू निकै भाग्यमानी हुन्छन् भनेर भनिएको छ। शिर पनि जसको टुटेको फुटेको छैन, कसै कसैको शिरहरू थेप्चो परेको, एकपटक लडेको जस्तो त्यस्तो खालको हुन्छ, त्यस्ता व्यक्तिहरूको एकदमै धेरै आयु कम हुन्छ। र यहाँनिर हेर्दाखेरिमा चाहिँ जुन व्यक्तिको कानमा कोठी हुन्छ, एक कानमा मात्रै कोठी हुन्छ, त्यस्ता व्यक्तिहरूको पनि आयु अत्याधिक कम हुन सक्छ भनेर विशेष तरिकाले बताइएको छ। एक कानमा कोठी हुनु राम्रो मानिँदैन सामान्यतया है त। त्यो पनि जानकारी मैले हजुरका लागि बनाउन चाहन्छु। र जुन व्यक्तिको यो मणिबन्ध रेखा हुन्छ नि, हजुरले यो हातको रेखालाई प्रष्टसँग हेर्नुहोला, यो मणिबन्ध रेखा यहाँनिर जति धेरै रेखा छन् सर्लक्क परेका त्यति धेरै आयु लामो हुन्छ भनिएको छ। जसको एउटा मात्रै रेखा छ यहाँनिर त्यसको 25 वर्ष आयु, जसको दुईटा रेखा छन् 50 वर्ष आयु, जसको तीनवटा रेखा छन् 75 वर्ष आयु, र जसका चारवटा यहाँनिर सर्लक्क परेका रेखाहरू छन् त्यसको 100 वर्षभन्दा बढी आयु हुन्छ भनेर मणिबन्ध रेखाद्वारा आयुको मापन गर्ने गरिन्छ। अब हजुरको पनि यो मणिबन्ध रेखा सर्लक्क परेको छ, अत्याधिक राम्रो खालको छ भने हजुरले जान्न सक्नुहुनेछ कि हजुरको आयु कति हो, हजुर कति वर्ष बाँच्नुहुन्छ, हजुर कति वर्षको उमेरमा मर्नुहुन्छ, त्यो कुरा प्रष्टसँग हस्तरेखा हेरेर पनि जान्न सकिन्छ। र अर्को कुरा, लामो आयु भएका व्यक्तिहरू जीवनमा धेरै दुःख पाउँछन्, यो सत्य कुरा हो है। यो संसार दुःखालयम शाश्वतम हो, जसले जीवनमा कहिले पनि सुख पाएको छैन, एकपछि अर्को दुःखहरू जो पीडित भएको छ त्यो व्यक्तिको आयु राम्रो हुन्छ हैन। फेरि कस्तो हुनु पर्यो, ड्रिङ्क गर्नु भएन, नशा गर्नु भएन है। जो व्यक्ति एकपछि अर्को पीडित भइरहेको छ, एकपछि अर्को समस्याहरू आएको छ, उसको आयु किन लामो हुन्छ त भन्दा उसले सम्पूर्ण पूर्वजन्मका पापहरू, पूर्वजन्मका कष्टहरू धुनका लागि यो जन्ममा आएको छ र यो जन्ममा आएर उसले के गर्छ भन्दा सम्पूर्ण पापलाई पखाल्नको लागि, धुनको लागि, पुराना पापहरूलाई मेटाउनका लागि उसले यो संसारमा दुःख पाएको हुन्छ। रोग लागेको हुन्छ उसैलाई, ऋण लागेको हुन्छ उसैलाई, शत्रु लागेको हुन्छ उसैलाई, कुरा काट्नेहरू उसैका हुन्छन्, शत्रु उसैका हुन्छन्, साथ सपोर्ट गर्ने कोही हुँदैनन् उसका, नसमाउने हाँगो नटेक्ने डाली भएर उसलाई बारम्बार तडपी तडपी थुक निल्दै बाँच्नुपर्ने हुन्छ जीवनमा। यस्तो खालको भाग्य लिएर आएको हुन्छ जुन व्यक्ति विशेष तरिकाले दुःख पाएको छ। र अर्को कुरा भनेको आयु लामो हजुरको छ कि छैन, छोटो छ कि लामो छ भन्ने कुरा कुण्डलीको अष्टम भावमा हेरेर पनि थाहा हुन्छ। जस्तै अष्टम भावमा राहु छ, पाप ग्रह छ, अनावश्यक ग्रहहरू छन् भने उसको आयु कम पनि हुन सक्छ हैन। कोही कसैका दुर्घटनाका योगहरू हुन्छन्, कसैका अब पितृदोष बनेको छ अष्टम भावमा, अब अष्टम भावमा गएर राहु दोष बनेको छ, ग्रहण दोष बनेको छ, कुनै पनि अशुभ दोषहरू बनेका छन् भने त्यो व्यक्तिको आयु कम हुन सक्ने, दुर्घटना हुन सक्ने, जीवनमा धेरै लफडाबाजीमा पर्न सक्ने योगहरू हुन्छ। त्यही भएर हजुरको आयु कस्तो छ, के छ, कुनै दोषहरू छन् कि छैनन्, त्यसको बारेमा हजुरले राम्रो गुरुदेवसँग पहिला सुरुमा चिना कुण्डली हेराएर, ग्रह गोचरहरू हेराएर अगाडि बढ्यो भने जीवनमा हजुरको आयुलाई हजुरले अझै धेरै राम्रो बनाउन सक्नुहुन्छ। केही दोष छन् भने पनि कटाउन मिल्छ हैन। अब कसैको के दोष हुन्छ, कसैको के दोष हुन्छ। अब मङ्गल अष्टम भावमा गएर अति नराम्रो भएको छ भने त्यो व्यक्तिको एकदमै धेरै वैवाहिक जीवन, प्रेम सम्बन्धमा बिग्रेर नै उसको मृत्यु हुन सक्छ। कसैका फेरि आत्महत्याका योगहरू पनि बनिरहेका हुन्छन्, धेरै प्रकारका योगहरू हुन्छन्। हजुरले चिना कुण्डली हेराउँदा गुरुदेवलाई सोध्नुपर्छ, गुरु मेरो अल्पायु योग छ कि छैन, बीचघाटमा म जाने योग छ कि छैन, के कस्तो छ भनेर गुरुदेवलाई सोध्यो भने गुरुदेवले बताउनुहुन्छ। अब हामीले त्यो कुरा सोध्दैनौँ अनि गुरुदेवले पनि बताउनुहुन्न। त्यही भएर सबै कुराहरूलाई रेखदेख गर्दै ध्यान दिएर हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ, तब मात्रै हाम्रो सबै कुराहरू ठिक हुन्छ। विशेष गरेर आयु यहाँनिर बाट चाहिँ थाहा हुन्छ, यो मणिबन्ध रेखाबाट प्रकट रूपमा आयु लेखेको हुन्छ, आयुको विवरण लेखेको हुन्छ यहाँनिर। जसको यहाँनिर काटिएको छ, धराधरा परेको छ, त्यसको जीवन एकदमै कठिनपूर्ण हुन्छ। आयु राम्रो भए पनि कठिनपूर्ण हुन्छ। जसको यहाँनिर सर्लक्क परेका टक्क देखिन्छन् यहाँनिर रेखा हेर्नु त टक्क, मेरा पनि टक्क छैनन्। अब मेरै आफ्नो आयु 100 वर्षको छैन, यो टक्क छैन, दुईवटा छन्, 2.5 छन् भनिसकेपछि मेरो आयु करिब करिब भनौँ भने 50, 65, 70 त्यही हो। अब हजुरहरूको कति छ आयु कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।